नमस्ते साथीहरू, बेलुकीको अब नयाँ खबर के छ भन्नुहुन्छ भने आज शेरबहादुर देउवा सिङ्गापुरमा बाथरुममा लडेर दाहिने हात भाँचिएछ। बिचरा बुढो मान्छे हेर्नुहोस् त, अनि उता बाहिर त्यसरी लुकेर बस्दा पनि सुख भएन, कस्तो उहाँलाई अनिष्ट लाग्यो। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि अहिलेसम्म फेरि 11 महिनामा तपाईँको 53,000 जना मान्छेहरू युरोप गइसके अरे के, श्रमिकहरू भन्नुहोस् न, हाम्रो नेपाली, तपाईँ हामी म जस्तै भन्नुहोस् न, त्यो कुराहरू भइहाल्यो। अर्को छोरी जापानमा पठाइसकेपछि छोरी जापानमा गएर सम्पर्कविहीन भएर एकजना आमा रुँदैछन्। मिडियामा सुनिएको कुराहरू मैले भने हो, म पत्रकार होइन, हेर्नुहोस् है। अर्को भक्तपुरमा चाहिँ 14 आना जग्गा हालसाबी गर्न पर्यो मम्मी भन्दै आएछन्। त्यसपछि हालसाबी गर्ने भनेपछि हुन्छ भनेछन्। हुन्छ भनिसकेपछि अनि हालसाबी गर्ने भनेर ट्याक्क अब सबै कुराहरू दिए, लेप्ची हान्दै जग्गा चाहिँ बेचेछ। हेर्नुहोस्, त्यो घरको मान्छेलाई कसैलाई केही थाहा छैन। एउटालाई बेचेछ, अनि अर्कोलाई बेचेछ, फेरि अर्कोलाई बेचेछ, फेरि अर्कोलाई बेचेछ, 3 पटक बिक्री भइसकेछ। र अहिले त घर बनाउन थालेछ। हेर्नुहोस्, घर बनाउन थालेपछि त यो मेरो जग्गा हो भन्ने कुरो भयो, विवाद भयो। अब विवाद भइसकेपछि अब मालपोत कार्यालयतिर धाउन थाले। अनि यो किन यस्तो भयो त, यो के कारण हो भनेर खोज्दै जाँदा बुझ्दै जाँदा त ती दलालहरू, त्यो किन्ने मान्छेहरू सबै भागिसक्यो। अब त्यहाँ मात्रै को छ भन्दाखेरि मालपोतको हाकिम। ल हेर्नुहोस् है, थाहै नभइकन घर बिक्री हुने भनेपछि अब भक्तपुरको ठाउँमा त त्यस्तो गरेर 14 आना जग्गाको लागि होइन, त्यस्तो गरे मान्छे, त्यस्तो गद्दारहरू निस्क्यो कि ठाउँ ठाउँमा गद्दार निस्किसकेपछि अब के गर्नुपर्छ भने जस्तो सेनाको हाकिमको पुरै छानबिन गर्ने, पुलिसको हाकिमको पुरै छानबिन गर्ने, अख्तियारको हाकिमको पुरै छानबिन गर्ने, एयरपोर्टको हाकिमको पुरै छानबिन गर्ने, विश्वविद्यालय टियुको हाकिमको सबै सम्पत्ति छानबिन गर्ने, अनि सम्पूर्ण दलहरू अहिलेसम्म भएका प्रधानमन्त्री मन्त्रीहरूको सबैको के भन्छ सम्पत्ति छानबिन गर्ने, जिल्लाको नेताहरूको सिडिओहरूको पनि छानबिन गर्ने। जस्तो कि यो मैले किन भने शेख हसिनाको 18 खर्ब त बङ्गलादेशले त लगिसक्यो, चर्लमै बनाइसक्यो, सरकारतिर लगिसक्यो के। त्यस्तो भइसकेपछि पैसाको लोभ होइन, यहाँ त इज्जतको कुरा छ भन्ने हिसाबमा मान्छे जाँदा बित्तिकै देश त तपाईँको बन्न सुरु हुन्छ। जहाँ पैसाले मान्छेलाई गन्छ र नाप्छ त्यहाँ इज्जत हुँदैन, त्यहाँ करप्सन हुन्छ, त्यहाँ हत्या हुन्छ, त्यहाँ आतङ्क हुन्छ, त्यहाँ लडाइँ हुन्छ, त्यहाँ झगडा हुन्छ। हेर्नुहोस्, त्यहाँ अब त्यहाँ चाहिँ यो चाहिँ मान्छे समाजसेवी हो, यसले पैसा खाँदैन, यसले समाजको हितको लागि काम गर्छ भन्ने खालको मान्छेको विकास निर्माण हुन थालिसकेपछि त्यस्तै त्यस्तै मान्छेहरू निस्किन्छ, त्यस्तै मान्छे छन् यहाँ पनि हो। त्यो कारणले त्यसरी अगाडि बढ्न खोज्यो सरकार, त्यति गरिदियो भने बल्ल अगाडि बढ्छ, नत्र सम्भव छैन। आफै उनीहरू विवादमा छन्, यो विवादले झन् गाह्रो बनाएको छ।